साह्रो महँगो हो।
ज्यान्डिस देखाएको खै।
कन्टेन्टले गर्दा हामी फाल्टा फाल्टा डुल्दैछौँ। हेर्नु न कति राम्रो।
किन यस्तो पाउने?
ज्यादा रहेछ नि त। एउटा चाहिँ हाँस्नुको सुर मात्रै छ, पखै म राम्री मान्छे लिएर हिँडेको। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। देश तथा विदेशमा रहनु सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आज चाहिँ हामी हल्का बजारतिर जाँदैछौँ, पुरा भिडियो हेरेर साथ दिनु होला है। अब के के कसो कसो गरिन्छ भिडियो हेर्दै जानु होला। एकछिन बजारको हावा खानु निस्केको, बजारतिर त तर गर्मी होला, यता चाहिँ शीतल त शीतलै छ। हाम्रो गाउँतिर चाहिँ अब बजारतिर चाहिँ कस्तो छ। ल राम्री मान्छे लिएर हिँडेको हामी चाहिँ डुल्नु है। आज डुल्नु हिँडेको राम्री मान्छे लिएर। यता रेडी भइसक्यो गाइजहरू, भिडियो गर्दैछन्, म चाहिँ यता है पुकु। ल हामी चाहिँ यहाँ नआँटेर तनाव भयो त नि, एउटा टेम्पोमा चारजना चढिएको छ, पाँचजना छजना पो छौँ त हामी त, गन्ती गर्दाखेरि सातजना पो हुने रहेछौँ।
ल कपाल चाहिँ अब अहिले फुलचोकमा पनि बेग्लो बेग्लो।
ओफ आज त जे पर्ला पर्ला भनेर म पनि घुम्नु तम्सेर निस्केर हिँडेको।
ए छाता चाहिँ हिरो नि भएर कसले बोकेन अब।
मेरो त छाता छैन, त्यही भएर नबोकेको गाई चाहिँ हो।
छाता नलिएको हो।
पुकुले पो मजाले हेर्छ त नि क्यामेरामा त। अब गर्मी भएर मर्दै भयो, नुहाएर हिँडेको गर्मीले।
पुकु पानी पऱ्यो भने त गयो त नि गयो। अब के गर्नु, यताउता गरेर मैसी हान्नु परेको होला त बस।
खोइ ढोका खोलौँ न कस्तो।
ढोका खोल्नै नसक्ने अवस्था भइरहन्छ यहाँ।
खोल्नु है खोल्नु।
त्यो ब्याग चाहिँ उता बिच।
मुढा नि कत्रो फिजेको हौ,
के अरे
कत्रो फ्याँ परेको मुढा हौ उसको।
मुढा पनि फेरि सानो रहेनछ नि त, बिचरा पाहुनालाई नै पो फेरि त।
हौ
चाहिँ लजानु हुने
लु है यो पाहुनालाई त भएन बरु। कान्छी
यसको त म त नाटकै होला त झन् अलिकति केही पुग्नु हुँदैन।
हेर त,
सबै च्यारिसक्यो यसले त के। अनि कसरी बस्छस् ला म त।
हो त, दिदीलाई
यसो गर्नु
होइन, सुरुमा ला बस्नु कि अहिले एकैछिन
खुट्टा बोकाइदिनु न।
अहिले मुतिहाल्छ गाडा गुरुले।
एडजस्ट भइहाल्छ, यसरी हल्लिन्छ कि अड्किहाल्छ।
अहिले घाद्रङ घुद्रुङ गरेर मिल्छ ल।
ढाडै दुख्यो हौ। चप्पल लाउनु भएको छैन ढोका।
ए मैले लाएको छैन को नि,
कोनि ला
तपाईँको गट्टा 10 केजी थियो,
बल्ल बल्ल घुम्नु जानुको हर्कले ढोका ल।
आयो कताको गट्टा चप्पलै झल्ला गट्टा।
25 रुपियाँ केजी।
कान्छी मुनि नै झार न खुट्टा, अलिक पछाडि आऊ त, अलिक पछाडि, अलिक पछाडि आऊ न, अलिक पछाडि आऊ।
यो नानीको त बुट
खै आऊ।
खै एउटा चाहिँ हाँस्नुको सुर मात्रै छ, पखै म बिचरा पाहुनालाई यहाँ घुमाउनु लागेको,
ठोकिँदैन, ठोके पनि केही पनि हुँदैन,
पाहुनालाई घुमाउनु लागेको, पाहुनै बिजोग भयो।
हावा खान्छन्।
त्यो मुढा नराखी पनि अड्क्यो क्या।
आयो कता अट्टा पनि
तेरिका हो आमा
आँट्दैन हौ, आँट्दैन। उसको लुगा तन्केर तानिदिएको नि ऊ।
है च्यात्तेसै बरु। के के हुने भयो, के के हुने भयो, छ्या मुख उता झ्यालमा ठोकिन्छ है।
ठोकिँदैन।
ल साथीहरू हाँस्दै रमाइलो यसरी गर्दै जानु।
जामाले चाहिँ सुहायो अरे, तर बुढी देखिरहेको छ।
यो गुर्दुम दाईको स्कुटी पो राखेको छ है यहाँ।
कसले हौ?
सुएकले
ए
तपाईँ बिहेमा निस्किनु हुने?
जामा नलाउने बेला किनौँला भनेको।
होइन होइन, बित्थामा त्यति ए तर निस्किने होला कि नानी
ए
आमा गर्मी साथीहरू।
लाने कि?
निस्किनु हुने?
ए फुलचुङ लानुपर्ने छ नि त नि। अनि
होइन त्यो देखेर अन्त नलानु होला हौ।
ए होस् है, सुइया बुझेको सिल बोकेर आउनु।
ए चुप्प लागेर जाउँ न, मामले हेरिदिइहाल्छ नि।
हेर्छ नि अरू बेला गइहाल्छ नि
माम छ जिन्दाबाद। ल ल
हेलो गल्लो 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 गल्लो।
यहाँ।
अब लागेको हामी चाहिँ धेरै समयको बादमा घुम्नु निस्केर होला, खुसी पो लागिरहन्छ अरे क्या।
त्यहाँ त सुनेको मान्छे मात्रै बिहे खानु चाहिँ आएन उनीहरू कता कता घुम्नु जान्छ भन्थ्यो।
अघि त गइरहेर गर्दा थियो
अनि नुहाएर फ्रेस भएको नि त बिचरा कान्छी। अब चिन्ता दुख मनाउ नगर है।
गयो गताबाट हेर्नु हौ चेप्टिएर
दिदीको घरमा आएर घुमाउनु बल्ल बल्ल एक हप्तामा निस्केको होला त्यही मुढामा बसेर।
अनि हाम्रो मुढा अट्ने पनि ठाउँ ठुलो हुन्छ त। फेरि पानी पर्यो।
साथीहरू हामी चाहिँ आइसकेको छौँ अहिले कहाँ भन्दाखेरि घुम्नु आएको धेरै समयको बादमा। यता हाम्रो कान्छी मैच्याङले मलाई सम्हाल्ने, अनि हामी चाहिँ यहाँ चारजना घुम्नु आएको छौँ।
ओह्रालो त मजाले हेर्नु है। मेरो पनि पहिले यस्तै थियो नि त।
एउटा केटीले माथि देख्ने भोलि यात्रा खल्ती गएको फोटो खिच्दै भएर
अनि त्यहाँबाट मैले चाहिँ मासतिरको भिडियो बनाइनँ नि त, अनि यता पहिले पनि भिडियो बनाइसकेको, सो त्यही भएर यता हामी चाहिँ
उसले त्यो पनि पाउने नै रहेछ क्या।
ज्येष्ठ नागरिक पार्क घुम्न आएको है। यता चाहिँ खाजा नास्ता खाने ठाउँ हो। अनि हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। यता खाजा, यता फाल्टै ठाउँ छ, भिडियो बनाउनुको लागि छुट्टिँदैछ यताबाट।
के कहाँ गएको?
गाह्रो छ साथीहरू, कन्टेन्ट जुत्छ भनेर। यता सबैजना खाजा नास्ता खाँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब यता अझै रिपेयरिङ हुँदैछ।
यहाँ त होला नि चढ्ने, यताबाट त होला नि। ए के फुटाएको कि यहाँ भर्खर कलर गर्दै रहेछ यहाँ।
यहाँ काम हुँदैछ नि त। नछुवा न, कामहरू चलिरहेछ क्या। अनि यता चाहिँ तपाईँहरूले खाजा नास्ता खान सक्नुहुन्छ, डुलेर एक फन्को डुलेर घुमेर।
कस्तो बिचरो भ्यू
यो चाहिँ हो ज्येष्ठ नागरिक पार्क।
कहाँ बस्नु ज्येष्ठ नागरिक यहाँ कि घरभित्र?
फुलहरू कति राम्रो राम्रो, यस्तोहरूमा अब आराम गर्ने ठाउँ। अनि यता चाहिँ म र कान्छी बहिनी डुल्दैछौँ, गाइजहरू उता डुल्दैछ।
घर कन्टेन्टले गरेर
कन्टेन्टले गर्दा हामी फाल्टा फाल्टा डुल्दैछौँ। अब यहाँबाट माछा हेर्दै जानुपर्छ।
दो प्रेमी अलग अलग। कस्तो राम्रो के को हो यो टिनहरू?
हेर्नु न अब,
टिनमै कलर हालेको हो?
यो डिजाइनै यस्तो हो क्या यो। हेर्नु न कति राम्रो।
टिनै यस्तो पाउने?
यता आउनु, यहाँ माछा हेर्नुपर्छ, माछा,
कस्तो कलर होला हौ।
मछली, मछली हेर्नु, मछली गई पानी में छप्याक छप्याक भन्दै।
मछली गई पानी में छप्पा। ओए कस्तो कलर कलरवाला रहेछ है। ओए कति राम्रो। कुन सा वाला यो कस्तो ठुलो हुँदैन होला नि?
अबै खाजा खानु खोजेको होला, बढ्छ त यिनीहरू।
यो यत्रै हुन्छ होला होइन? यस्तै कलरको बढ्छ?
यहाँ हेर्नु न यस्तो दामीको छ, दामी छ यहाँ चाहिँ।
कहाँ लानु?
यो चाहिँ भर्खर बनिने गरेको, अझै कति बनिँदैछ, बनिसकेको छैन। म चाहिँ यहीँ चाहिँ आउनु मन लागेको थियो, त्यही भएर।
अरू अरू तल तल पनि जाने नि।
यहाँ माछा कति मजाले
अनि यो माछा चाहिँ कहाँ लानु?
अब यहीँनिर नि
यो माछा नि खान्छ?
चारो दिनुभएको छ,
ओए यहाँ हेर्नु न, यहाँ सुन जस्तो माछा।
चारो अबै खाएको कति मजाले। माछालाई चारो दिनु हुँदैछ।
यहाँ झन् सुन जस्तो छ हेर्नु न।
सुन जस्तो छ।
सुन माछा पहेँलो पहेँलो सेतो हेर्नु न। ऊ सुन जस्तो सेतै हौ।
ल कति मजाले खाएको नि,
ऊ सुन माछा। माछा पानी सफा छ नि त।
सफा छ नि पानी।
तर कति थोरै थोरै चारो दिनु
यति नै अगाउने होला नि त नि।
खाइहाल्छ होला।
ठाउँ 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 ठाउँमा यस्तो मजाले माछा।
के को दाना हो?
खै चारो उनीहरूको यही होला नि।
तोरीको? ल यहाँ त काम सुरु भयो अब।
कामहरू चलिरहन्छ नि त। ए शिरीषको फुलहरू कति राम्रो।
खिल्दै मात्र कलर। बेसी यहाँ त रातो रहेनछ।
यता चाहिँ काम पनि हुँदैछ साथीहरू।
कस्तो पहिरो हौ यहाँ त।
माछा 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 माछा।
कति सेतो खाने हौ।
यहाँ हेर्नु न फुल कति मजाले फुलेको। यो पछि राम्रो देख्ने रहेछ, फुलहरू रोप्नु रहेछ।
यहाँ त धेर रहेछ हेर्नु न। यहाँ त धेर रहेछ एकछिन अलिकति हान्नु चाहिँ यहाँ कति आएको हौ। यहाँ हेर्नु न, यहाँ त बेसी रहेछ, बेसी रहेछ हेर्नु न।
धेर दिनु मिल्दैन होला नि त चारो पनि। यहाँ चाहिँ ज्यादा रहेछ नि त।
ए यहीँसम्म त्यो माछा।
चारो दिँदै हुनुहुँदो रहेछ, चारो दिने टाइम भएछ। अझै रिपेयरिङ हुँदै रहेछ कति त।
यो पानी चाहिँ कहाँबाट हाल्नु पर्ने?
कस्तो राम्रो देखाएको, देखेको कस्तो राम्रो।
यति खाँदा अगाउँछ?
चारो कुखुरालाई, ए उयो कुखुरालाई अरे।
पड्किन्छ अरे धेरै दियो भने बुढो।
त्यो हुन्छ नि त। अनि
गल्यो
गल्यो होला नि
अन्त अनि अब हामी त ऊ परबाट चढे मात्रै हो, नत्र तल जानु।
यताबाट अझै सकेको रहेनछ हौ, तर अझै फिनिसिङ बाँकी नै रहेछ क्या यहाँ चाहिँ।
पानी त जताततै बगेको हौ। पानी आउला जस्तो भएको।
ल
खोइ अन्त अँध्यारो पो भयो यहाँ त।
अँध्यारो भएको होइन हौ, यो उयो चाहिँ गैरी भएर चाहिँ पानी पर्नु जस्तो चाहिँ खोजेको हो क्या। गाई हो, नानी सुतेर बिजोग छ साथीहरू, बिजोग भयो बिजोग।
यहाँ निन्द्रा लाग्यो।
होइन, अनि खाजा खाने त उताबाट जानुपर्छ त के के नखाने नखाने।
अब खानै पो भन्छ अनि
तर चटपटी चिसो भयो भने खाएर जाँदा भयो त, किन खाने?
खाजा त खानु होला नि हौ।
जाउँ न त यताबाट। अन्त अनि उता पो छ त त्यसो त।
कसरी बोल्छ उता नातिले?
ल साथीहरू, अब हामी चाहिँ यति नै हो घुमघाम भनेको चाहिँ। अब हल्का खाजा खानुपर्ने हुन्छ
यहाँ पाउँदैन।
है। यहाँ तर भरे खोइ नानी बोकेको पनि आउने रहेछ, खोइ एउटा थम्बनेल भरे हान्नु पर्थ्यो। खोइ डल्यामा
देख्छ देख्दैन।
देख्छ होला।
ल यता आउनु त डल्ले खानु, कता घुम्नु
ल साथीहरू, अब हामी चाहिँ खाजामा जान्छौँ।
म त
गाइजहरू फोटो खिचेर आउने अरे। अब हामी दुईजना चाहिँ लागेको। अब यहाँ आएपछि चाहिँ हल्का खाजा खानुपर्ने हुन्छ। अनि त्यही भएर ल है साथीहरू, भिडियो चाहिँ अब यस्तै छ। म चाहिँ आज भिडियो केही नभएर त्यत्तिकै यसो यहाँनिर ओसो पार्क, ओसो भन्दा पनि श्रम संस्कृति पार्कमा चाहिँ हल्का आएर घुमिदिउँ भनेर चाहिँ श्रम संस्कृति पार्कमा ज्येष्ठ नागरिक भएकोमा चाहिँ आएको छु। गल्यौ गल्यौ कान्छीमा
यहाँ चाहिँ पाउँदैन प्याम्पर।
प्याम्पर्स? किन प्याम्पर्स मुत्यो?
यसलाई
यहाँ त के प्याम्पर्स त पाउँदैन नि, खाजा मात्रै खानु पाउँछ यहाँ त।
डाइपर सकेर हिजो अस्ति हिजो माथिबाट लिएको थियो, त्यो एक प्याकेटमा कति छ, चारवटा कि पाँचवटा त हुन्छ।
फेर्ने बेला भयो र सकिएको नि।
अघि पो एउटा पो थियो रहेछ, मतलब अघि उयोलाई पठाएको थिएँ।
ल साथीहरू, अब हामी चाहिँ यहाँ खाजा अर्डर गर्ने हो।
केही छैन, अब घर चाहिँ पुग्छ।
यस्तो दामीको देखिरहन्छ।
कति गोलियो।
गलियो गाह्रो छ नि हौ नानीको आमा हुनु,
मेरो छोरी पो मोटायो किन हौ?
मोटायो होला नि।
कहाँ बस्ने हौ? कहाँनिर?
खोइ कता बस्ने हो? होइन यहाँ खाजा यो दिदीकोमा आएछु। खाजा नास्ता के के होला नि?
थुक्पा, चाउमिन, मोमो, चटपटे सबै छ।
ए हो,
बेबी त निदाएछ।
बेबी निदायो गर्मीमा।
के के खाने? चटपटे, चटपटे कति ठाउँ?
सिकुटी चटपटे पनि पाउँछ, सिकुटी चटपटे पनि छ,
हजुर, सुकुटी चटपटे पनि छ। के खाने कान्छी?
तपाईँहरू के खानुहुन्छ?
फ्राई सुकुटी पनि पाउँछ होला नि त।
फ्राई सिकुटी पनि पाउँछ,
हौ त फ्राई सुकुटी एक ठाउँ गरिदिनु होइन,
लेग पिसहरू छ, कान्जिपुरा छ, सेकुवा छ।
कान जिब्रो नचल्नेहरूसँग आइएको छ।
एकजना सिकुटी खानु, एकजना
ल अनि हामी चाहिँ खाजा अर्डर गरिराखेको छौँ। चटपटे चिसो खाने त्यस्तै हो। अझै गिलास त एउटा दिदीले खान्छ खाँदैन?
त्यसले त खाँदैन।
एउटा अझै दिनुहोस् न ल, आउनु बाँकी छ। गिलास एउटा दिनुहोस् न। अनि खाजा नास्ताहरू खै कता हराइ हराइ, अब ऊ चाहिँ हेर्छु होला।
त्यसले खाँदैन होला, खानुहुन्छ र? खान्छ कि
ल हाम्रो चाहिँ डिउ आयो।
चटपटे एकै ठाउँमा ल्याइदिनु ल, ठुलो थालमा।
अँ हुन्छ, एकै ठाउँमा दिनुहोस्। अनि चम्ची चाहिँ
होइन? अनि चटपटेमा त के हुन्छ र त्यस्तो?
चम्ची चारवटा, ए तिनवटा छ।
चारवटा चम्ची हालिदिनु न।
चटपटेमा के हुन्छ र त्यस्तो? जन्डिसमा नखाने चिज
अनि कुन त नि?
पहिलो के हुन्छ र? त्यही कलर सादा हुँदैन र?
तपाईँ चाहिँ के खाने?
म पानी
आमै कम्ती ज्ञानी भएर पानी
चिसो पनि खानु हुँदैन
खाउ के हुन्छ हौ?
होइन?
चिसो त हुन्छ।
अनि चटपटेमा के चिज हुन्छ र त्यस्तो खानु नमिल्ने?
चाउचाउ।
ए चाउचाउ खानु हुँदैन?
बसौँ है गाई छ बसौँ।
चिसो त हुन्छ होला नि त। बेसी खानु खै सानोमा तिर्खा लागिरहेको
मेरो साथी बिचरा
म ए मर्नुभन्दा त अनि अब बाँच्नु पऱ्यो खाना।
बाँच्नुपर्छ है बाँच्नुपर्छ।
सानो चिज तिर्खा लाग्यो।
लु त हेमा तामाङ सट्ट सारेर।
मैले खाने केही त छैन, के खानु त हौ? त्यो भाइले पनि खान्थ्यो होला, बोलायो।
ए कुन त नि
बिचरा भाइ अनि अस्ति काबु भएर होला बिचरा त्यहाँनिर।
नखानु भन्दै थियो त।
भाइ कस्तो उयो भएर त कहाँ गयो।
म हामीले त चटपटे र सुकुटी एक ठाउँ मागेँ, दुई ठाउँ चटपटे।
बोल्ने टाइममा त बोल्नुहुन्न।
चिसो खाने भए आउनु भन्नु भयो त।
के के खान्छ हौ कचरा अरे? एक पिसको रहेछ चाउमिन सुकुटी, अनि अरू के खायो अरे?
उसले त नि चाउमिन र पानी मात्रै खाएको भन्दै थियो त नि।
त्यत्रो नलिनु
त्यही त नि।
नभएको 230 पानी 30 पर्छ भने त 60, 160
30 पर्छ 4।
फुल खायो कि क्या?
ल अब हामी चाहिँ नास्ता खाएर जानुपर्ने हुन्छ। हेर्नु न मौसम यताको यस्तो भइरहेछ है, धुम्मिरहेछ, पानी परिरहेछ, तर भर्खर 5 बज्दैछ।
ए तोङ्बा पनि के गर्नु र
एउटालाई त पानी चेस गर्यो।
चिसो खानु आउनुहुन्छ।
लु
लिएर आउनु।
चेस। ल
ए किन नखाने? यहाँ खोला यस बिलमा।
खाजा खाने ठाउँमा भाइ तर्सिनु भयो कि क्या हो?
ल
उयो नर्मल थिएन र दिदी, यो त बेसी चिसो होला त।
भर्खर लगाएको अहिले ठिक्कको छ, अहिले भर्खर भर्खर लगाएको।
हो
के भन्नु आउने अरे?
तपाईँहरू खाएर न
बिचरालाई अप्ठ्यारो लाग्यो होला, भरे भाडा घटाउँछ भनेर हो कि क्या भाइ?
तिराउँछ भनेर टेन्सन।
खै हौ, बिरको पनि म त
खोल्नु नसक्ने भयो बिर्को पनि।
फाल्न है निकालेर के
बिचरा डिउको भए त सक्थ्यो होला, पानीको भएर नसकेको होला।
गिलासमा खानु नि त हौ, उयो सजिलो हुन्छ घुटघुट खाए जस्तो।
त्यो पानी सब खाइसक, तेरो जन्डिस भएको छ।
त्यसो चिसो पानी खाएर त चिसो पनि खानु सक्दिनँ है म त।
आम्मामा यतिको चाहिँ हुनुपर्छ है।
चिसो पानी पनि मैले आएको होला, झक्क लाग्दो।
गर्मी भयो, चटपटे आयो साथीहरू।
हो नि हौ, दही त हुन्छ त नि, सेतो जिनिस त पहेँलो जिनिस पो नखानु त।
खै ऊ सासु आमाले भन्नुभएको, हामी त के भन्नु र अब।
ए हुँदैन अरे दही पनि, चना चिउरा पनि छैन।
चना चिउरा छ?
अनि ऊ बेसार लगाएको हुन्छ नि, किन खानु? पकाएको जिनिस त नखाँदा नि हुन्छ, पुरो सादा जिनिसहरू खाने कि।
चना मात्रै त चिउरा खानु, चिउरा
चिउरा मात्रै, चिउरा दही खानु न। अनि हाम्रो त खान्थ्यो त त्यस्तो दहीहरू, किन हुँदैन अरे?
खै सासु आमाले त हुँदैन भन्थ्यो, खै मलाई पनि पहिलोचोटि ज्यान्डिस देखाएको, खै के हो क्या
जन्डिस जस्तो त देखिँदैन है।
होइन, त्यस्तो धेरै त होइन, खोइ कति पर्सेन्ट चाहिँ हो क्या,
देखाएको ए नर्मल त जन्डिस त जसको नि हुन्छ नि। यो जन्डिस भनौँ अनि थाइरोइड भनौँ सबैको हुन्छ, प्रेसरहरू बढ्नु र घट्नु त हो नि, त्यति हो।
त्यसले त के भयो, पिरो भयो?
बढेर गयो भने त खत्तम त।
नुनको पोका
ला हौ कसले भुजा भुजा छानेर खानु यहाँ।
भटमास खा, भटमास खा, भटमास भटमास हुन्छ होला।
भटमास चाहिँ केसँग खाने?
भटमास भनेको त्यो सादाको बेला भटमास हुँदैन।
अनि त्यो साँध्दा पनि त सबै हाल्छ
होइन यहाँको भुजा भुजा खानु नि।
अँ, त्यस्तो नि हुन्छ, चाउचाउ हालेको
खाजा सेट भनेको चाहिँ के हो त?
हुँदैन है, केही नखाने।
खै के आइलाग्यो के आइलाग्यो।
मेथी खा, मेथी।
त्यो टाउको झन् मासु चाहिँ खान्छ दिनमा।
नाटकै होला, कति पर्सेन्ट अरे, त्यस्तो आत्तिनु पर्ने त छैन त। मान्छे
कति पर्सेन्ट थियो कहिले हेरेको
त्यस्तो साह्रो पहेँलो आँखाहरू हुनेहरू त खान्छन्, के के खाजा त। आज एक दिन खा, भोलि भात।
ल हाम्रो चाहिँ यो लास्ट अर्डर है साथीहरू, सुकुटी
यस्तै मेरो पनि खाइ मनले मानेन र।
चटपटे चाहिँ खाइसक्यौँ, अब सुकुटी बाँकी।
कहाँसम्म टेक्छौ, छोड्न
हाम्रो पुकु चाहिँ उठिसकिसक्यो है, पुकुको निन्द्रा पुगिसक्यो।
पक्रिरहेको च्याप्पै
छक्क परेर हेर, आमा खाने छोरी हेर्ने
होइन।
यो चाहिँ
यस्तो तन्केर हेऱ्यो फेरि।
होइन
होइन है अरे।
अहिले त हेरेर तर थुक चाहिँ किन लिनु?
ढिक्क परेर
के काँक्रा नखाने मान्छे पो ह गर्छ त भन्न अगाएर। हामी खाने गम गम्ती खाने मान्छे चाहिँ खासमा ठ्यास ठ्यास हुनुपर्ने।
एकचोटि बार्दाखेरि हो त्यस्तै खाएको थियो, त्यस्तै पो याद आयो त हौ। त्यो
के याद आयो?
पहिले पनि एकचोटि बार्दाखेरि हो त्यस्तै खाएको क्या त, चटपटे बनाएर घरमा।
ए
मलाई हुने
तपाईँलाई जन्डिस लागेको उपलक्ष्यमा फ्रीको चटपटे खानु पाउनु हो त सादा।
अनेक थरीको रोग, मलाई यता दबाई लाउनु पर्ने, अनि अब छ नि धेरैवटा रोग, अब भन्नु मिलेछ है।
अब गुनासो फेरि सुरुमै गुनासो।
अझै बाँचेको चाहिँ त्यही मात्र।
ल साथीहरू, अब हामी चाहिँ यहाँनिर श्रम संस्कृति पार्कबाट चाहिँ हामी निस्केको। हाम्रो चाहिँ टेम्पो स्टेसन चाहिँ। अनि अब हामी चाहिँ निस्केको यहाँबाट, कोही नजाने 5 मिनट। ल साथीहरू, म चाहिँ नरिवल पानी लिन आएको कि साथीको लागि। हेर्नु न कति साह्रो महँगो हौ, 300 रुपियाँ गोटा अरे, गाह्रो छ। अनि अहिले म चाहिँ यहाँ सदन रोडमा छु नि त, उता टेम्पो रोकिराखेको छ। अनि साथीलाई जन्डिस भइरहेछ गाइस, त्यही भएर ऊ केही खाँदैन नि त, अनि नरिवल पानी दुईवटा लगिदिनु पऱ्यो भनेको। यहाँ यो तास दिनु न। ल साथीहरू, म चाहिँ दुईवटा नरिवल लिएँ, नरिवल पानी साथीको लागि। अनि अब चाहिँ हामी घर गएको है। हामी चाहिँ फाइनली घर आइपुगिसक्यौँ। घर चाहिँ पुगेको छैन साथीहरू।
पार्क मात्रै भयो कि त्यहाँनिर अरू पनि चिजहरू बेच्नुहुन्छ नि, कतै कपडाहरू भयो, केटाकेटीको खेलाउनेहरू धेरै रहेछ बजारहरू
फाइनली यहाँ गाइजको घरमा चाहिँ आइराखेको छौँ। अब भिडियो भनेको घर गएर इन गर्ने हो है। अनि आजको चाहिँ हाम्रो थोरै हल्का फुल्का घुमी घुमाइ थियो।
तपाईँ लाने? तपाईँ लानु
लौ पुकुलीलाई त ताल परेछ नि त, कहिलेदेखि त्यो
खेलाउन
होइन, त्यस्तो भएको भए अझ धेरै राम्रो हुन्थ्यो।
लड्नु भइरहेको थियो होला, आनन्द भयो। अब एकछिन गफ गर्नुभन्दा पनि रात पो परिसक्यो त हौ। ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि आज चाहिँ साथीहरूसँग अनि हामी चाहिँ घुम्नु गएको थियौँ। हाम्रो धरानको श्रम संस्कृति पार्कमा घुम्नु गएको थियौँ आज है। अनि साथीहरूसँग त्यही सम्बन्धी छोटो भिडियो बनाएको छु, हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you my family. Bye bye साथीहरू।